केटाहरूले धेरै हेरेर मेरो यहाँ पिम्पल्स नै आएछ। पानी चाहिँ पिउन पनि मिल्छ है त गाइस। टुप्पोमा आइपुगिसक्यो जङ्गलको बिचमा यस्तो जापानमा चाहिँ माइन्ड चाहिँ
I am the one, the way your son.
यो साइडमा चाहिँ पुरै बाँसै बाँस। Hi everyone, I'm Susmita Tamang, lots of happy and welcome back to my YouTube channel. हजुरहरू सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा फेरि पनि म यहाँहरूको सामु आइसकेको छु र आज चाहिँ म नयाँ ठाउँमा घुम्नको लागि आइसकेको छु। यो ठाउँको नाम चाहिँ रहेको छ तोकुरेकी आरायासीयामागुची। अनि यो ठाउँमा चाहिँ पुरै माछै माछाले माछै माछाको पिक्चर राखेर चाहिँ यसरी बनाएको रहेछ। यसलाई चाहिँ कोइनोबोरी भन्छ लाइक होइन। अब यो दामी लाग्यो मलाई चाहिँ। तल चाहिँ रहेको छ ताल भनौँ होइन, सो हेर्न सक्नुहुन्छ। नाइस, लभली, दामी लाग्यो मलाई चाहिँ। सो यहाँबाट पर परसम्म पनि त्यहाँ पनि छुट्टै रहेछ पुरै ठ्याक्कै। अब टाढाबाट चाहिँ फिस नै लाइक दामी लाग्यो। सो म चाहिँ यहाँ यसरी घुम्दैछु, रम्दैछु। अनि यतातिर चाहिँ अब बच्चादेखि बुढोदेखि ठुलो सानो सबैजना आएर चाहिँ एकदम इन्जोय गरिरहेको छ। वाह, it's amazing, nice. यस्तो घाममा, यस्तो गर्मी टाइममा यसरी यहाँ आएर खेल्दा चाहिँ एकदमै मजा र शान्त रहेको छ। अनि यहाँ माथि चाहिँ रहेको छ पुरै जङ्गलै जङ्गल। यहाँबाट कहाँ पुग्ने हो त्यो त मलाई थाहा छैन, तर पुरै जङ्गलै जङ्गल छ यता चाहिँ। सो हेर्न सक्नुहुन्छ। त्यही नै हो। अब म सँगसँगै हजुरहरू पनि इन्जोय गर्नुहोला। पहाडै पहाड रहेछ यतापट्टि चाहिँ। सो साथीहरू होइन, लाइक यामा भनौँ न होइन, यहाँबाट परसम्म पनि जान मिल्छ जस्तो लाग्यो मलाई। सो अब हेरौँ है कहाँसम्म जान मिल्छ। यस्तो घुम्ने त हो नि, घुम्ने काम त गर्नु पर्यो। सो साथीहरू, म चाहिँ एकदम हिँड्दै इन्जोय गरिरहेको छु। मलाई हाइकिङ चाहिँ एकदमै मनपर्छ कि, त्यही भएर म चाहिँ जता पनि हिँड्छु। अनि यस्तै यस्तै ठाउँहरू चाहिँ यो प्रकृतिले भरपूर्ण हुन्छ नि त, लाइक हरियो हरियाली छ नि त जताततै। सो राम्रो लाग्छ। अनि फ्री हुने बित्तिकै म चाहिँ यस्तो ठाउँमा आएर सो मनलाई शान्त बनाउँछु अनि आफू पनि फ्रेस भइन्छ। सो दामी छ, हेर्न सक्नुहुन्छ। ओ, यतातिर सानो ठाउँ भए पनि गाडीहरू पनि आउँदो रहेछ। बुढो त बिस्तारै चलाउँछ त किन होला, यसले मोबाइल तेर्साएर हिँड्यो भनेर हो कि क्या हो, त्यस्तै लाग्यो मलाई। सो यहाँबाट जाँदैछु है त गाइज। यताको घरहरू चाहिँ सबै इत्रु इत्रु हुन्छ कि, सो राम्रो लाग्छ मलाई त। दामी छ, पर कहाँसम्म पुगिन्छ, ए जति पनि हिँड्न सकिन्छ हौ, त्यसै हो। अब यहाँ चाहिँ रहेको छ यता फिस माछाहरू जस्तै लाइक एकदम यो हावाले फरफराउँदा त झन् दामी, टाढाबाट सेम फिस के गाइज, दामी छ। वाउ। सो गाइज, मलाई चाहिँ एकदमै दामी लाग्यो होइन पुरै होइन। यो एरिया चाहिँ पहाडै पहाडको बिचमा, अनि घरहरू पनि एकदम सानो सानो, लाइक गाउँ जस्तै टाइपको छ क्या। अनि एकदम पिसफुल, दामी लाग्यो मलाई चाहिँ। हजुर पनि आएर यहाँ के अरे घुम्न सक्नुहुन्छ हेर्न। सो गाइज, उता हेर्नुहोस् न कस्तो दामी पिकाचु पिकाचु। नाइस, लभली, सो नाइस, शान्त, रमाइलो, एकदम दामी छ। भेट्दैन तर। सो गाइज, अब म चाहिँ यता हेरेर पनि भ्याइसकेँ सबै होइन, एकदम राम्रो पनि लाग्यो। सो अब म चाहिँ यहाँबाट सिधै जानेछु मन्दिर। यस्तै गाइज, मन्दिर जान चाहिँ अलिकति टाइम लाग्ने रहेछ, अलिकति टाढै रहेछ होइन, हिँड्नुपर्ने, मलाई थाहा थिएन, जाँदैछु। सो साथीहरू, यहाँतिर हेर्न सक्नुहुन्छ होइन, यहाँ केटाहरूले धेरै हेरेर मेरो यहाँ पिम्पल्स नै आएछ यहाँ। मन्दिर टाढा छ भन्दा भन्दा फाइनलमा आइपुगिसकेको छु त म त मन्दिर त। ओ my God, यहाँबाट रहेको छ यहाँ मन्दिर। फाइनली गाइस, मन्दिर आइपुगिसक्यो। अब यहाँबाट म चाहिँ जानुपर्ने हुन्छ।
यता पनि राम्रो रहेछ, राम्रो लाग्यो। यहाँ माथि पनि रहेको छ मन्दिर। साथीहरू, यता चाहिँ यसरी पानी पनि आउँछ। यो पानी चाहिँ पिउन पनि मिल्छ है त गाइस, फेरि एकदम सफा। वाउ। यहाँबाट पानी चाहिँ तल झरेको रहेछ। यसरी सो गाइस, फाइनलमा म टुप्पोमा आइपुगिसकेँ होइन। फाइनलमा यति रहेको छ सबभन्दा मेन। सो म चाहिँ यहाँ जाँदैछु। तर एकदमै शान्त के, शान्त यता। अब बेलुका भएर के के हो, कोही पनि देखेन मैले मान्छेहरू खासै होइन। हामी दुईजना साथीहरू मात्रै छौँ। फेरि एउटी त्यस्तै छ लाटी, बोल्दैन भने मलाई मात्रै बोलिरहेको छ होइन। अनि यता चाहिँ I think चाहिँ हुनुपर्छ, अब के बताइरहेको छ हामी चाहिँ उता बाजे हुँदो रहेछ। यता तर कताबाट आवाज आइरहेको थियो म चाहिँ थाहा छैन। यता। गाइस, अनि यहाँ चाहिँ यस्तो पनि रहेछ। अब यो कार्ड हुन्छ नि, यो चाहिँ हामीले लियो भने 500 रुपिसमा चाहिँ पाउने रहेछ भनौँ न। यसलाई चाहिँ हामीले लिन पनि सक्छौँ मन भयो भने, तर म चाहिँ लिन्न। यहाँनिर चाहिँ छ, दर्शन पनि गरियो। मन्दिर पनि एकदम राम्रो र शान्त लाग्यो। अहिले दिउँसो भएर हो कि के हो लाइक खोइ, आज म खासै मान्छेहरू चाहिँ देखिनँ, एक दुईजना देखेँ, सही नै हो। अब म चाहिँ यहाँबाट चाहिँ फर्किन्छु, यता हुँदै जानेछु। अब हेरौँ यहीँबाट अब कता कता पुगिन्छ। Bye bye guys. अनि मन्दिर भन्नाले अब यता पनि मन्दिर, तर यहाँबाट नि सायद अब कता पुग्ने हो बाटो चाहिँ थाहा छैन। तर यता पनि दामी लाग्यो मलाई, हुन्छ नि, यता पनि मन्दिर नै होला I think लाग्छ। दामी चाहिँ एकदम यो दामी भन्दा भित्र नि के भन्छ हौ मेरो यो प्लान।
के भन्छ हौ मेरो यो प्लान?
मन्दिर छ नि, यो ठाउँ चाहिँ मलाई एकदम पिसफुल लाग्यो कि, एकदम शान्त। अनि के हुन्छ के भन्छ अब दामी छ, यस्तै यस्तै धेरै रहेछ। पुरै माथिसम्म हेर्न सक्नुहुन्छ होइन, पुरै माथिसम्म नै यस्तै छ कि अनाजी सेम। अब माथि नजाउँ होला फेरि मलाई डर लाग्छ। अनि एउटा साथी चाहिँ यो डरपोक्ने चाहिँ झन् एक नम्बरको हो।
बात तो सही है।
अब यतैबाट फर्किँदै जानु पर्ला। अनि यतातिर देखाउनु त, अनि यतातिर चाहिँ जङ्गल भनौँ न, जङ्गलको बिचमा यस्तो जापानमा चाहिँ माइन्ड चाहिँ
I am the one, the way your son.
भएकै भनौँ न होइन। सो राम्रो लाग्यो। सो गाइस, नजाने भन्नु त होइन, मेरो यो साथीले जाउँ जाउँ न, अब यस्तै ढिलो यस्तै ढिलो माथिसम्म गएर हेरौँ, आएपछि कस्तो छ भनेर भनिहालेँ होइन। सो अब गइदिउँ न त होइन, के छ यहाँभित्र हेरौँ।
भनेको होइन त मैले, सब यो सेम रहेछ कि यस्तो चाहिँ। पुरा माथिसम्म यस्तो हो कि के हो त्यो चाहिँ मलाई थाहा भएन। मलाई चाहिँ यो जानु मन लागेको चाहिँ अब लेट पनि हुन्छ कि जस्तो लागेर त्यस्तो भनेको खासमा। शान्त छ नि त, कोही पनि देखिनँ फेरि मान्छे पनि के भएर। हेर्न सक्नुहुन्छ पुरै माथिसम्म यस्तो छ कि। वा, दामी छ त। अनि यता पनि हेर्नु त, यता चाहिँ यस्तो रहेको छ, तर यतै गइदियो। शान्त लाग्यो क्या, तर अलिकति डर लाग्यो जस्तो। एकचोटि मेरो साथ त गएको छ कि साथीहरू, रश्मिले त्यो हामीले एकचोटि हाइकिङ जाँदाखेरि उसले मेरो सातो लगेको छ नि त, त्यहाँदेखि मलाई अलिकति डर लाग्यो जस्तो हुन्छ। प्लस अब जङ्गल हो नि त, त्यसरी अब पुरै यस्तै यस्तै छ जस्तो छ के जानु र। ए my God, यहीँसम्म रहेछ ल साथीहरू। अनि यो साइडमा चाहिँ पुरै बाँसै बाँस। ओहो, माथि चाहिँ नजाउँ होला, यहीँ माथि रहेछ ल, थाहा भयो, यहीँसम्म रहेछ। अनि यता रहेछ त पुरै बाँसै बाँस। ओहो, मन्दिर रहेछ यो साइडमा त मैले थाहा छैन, अघि उता नै थियो होला, त्यहाँदेखि नै। ओ मैले बुझेँ नि, आज सन्डे हो नि त, त्यही भएर सायद मान्छेहरू नआएको त्यही भएर कोही पनि आएन, कोही पनि छैन कि। र फाइनलमा रहेको छ यो नि। गाइस, पुरै मन्दिर। सायद यता चाहिँ नआउनु भएको नि, पानी पनि सबै सुकिसक्यो यता चाहिँ, पानीहरू पनि छैन। सो गाइस, यति नै हो, फाइनलमा रहेको छ, यही नै हो लास्ट। अब चाहिँ हामी यसो घुमघाम गर्छौँ अनि इन्जोय गरेर यहाँबाट फर्किनु पर्ने हुन्छ। सो साथीहरू, एकदम पिसफुल भनेर के गर्नु, मलाई त्यहाँभित्र बोल्दा बोल्दै अघि होइन त्यो मन्दिरमा त्यो मैले यो साथीलाई यो नजाउँ भन्दा भन्दै नमानी पुगेँ गएर होइन। अब अहिले चाहिँ फर्किसक्यो, तर अलिकति शान्त भएर नि होला, मलाई चाहिँ अलिकति डर लाग्यो जस्तो भएछ कि। सो राम्रो चाहिँ राम्रो छ। सो अब फर्किसकेँ म। सो गाइज, आजको भ्लग चाहिँ मेरो यति नै रहेको छ। सो अब म चाहिँ यहाँबाट घर फर्किन्छु। Thank you so much for the watching. अनि राम्रो लाग्छ भने लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। Okay guys, have a good day. Bye bye.